तपाईँले भनेको मैले सुने र माने पनि। आज त्यही अनुसार कुरा गर्दैछौँ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार तपाईँको जिज्ञासामा मेरो विचारको 69औं भागमा। अहिले शेयर बजार तल जाने या माथि जाने भन्ने एउटा दोधारमा छ। यो बेलामा हामीले ट्याक्क तयारी गरेर बस्यौँ भने चाहिँ जता जान्छ त्यही अनुसार एक्सन लिन सकिन्छ। खास गरिकन उँभो जाने क्रम रह्यो भने चाहिँ हाम्रो क्विक एक्सन हुनुपर्ने हुन्छ भन्ने हिसाबले पनि तपाईँहरूले सोध्नुभएको थियो। सुरुमा यो डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स र एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल अब तपाईँले नरिसाउने गरी तपाईँलाई देखाएँ है मैले यहाँ हेर्नु है, मस्ट न्युएस्टबाट मैले सुरु गरेँ, किनभने नयाँलाई छोडेर पुराना लिनु केही तुक हुँदैन। म चाहिँ स्टक स्पेसिफिक मात्रै क्वेसनहरू यहाँ हेर्दैछु, त्यसले गर्दा मैले एक नम्बरको क्वेसनको छुट्टै पछि म चर्चा गर्नेछु। ओके, एकजनाले भन्नुभयो नेप्से बढ्ला भनेको त घट्यो, बढ्ला भनेको त बर्बाद भयो, सबै बेच्न खोजेको के होला गुरु, कहिले बढ्ला भन्नुभएछ। अब ठ्याक्कै त भन्न सकिँदैन, तैपनि एकपल्ट चाहिँ यो साउन भदौकोमा अब जस्तो जुलाईमा बढ्छ भनिराखेको, जुलाईमा त बढ्यो, तर त्यो उही जुलाईकै मात्रै बढाइ भयो क्या, अगस्तपछि बढेको छैन। त्यसले गर्दा हामीलाई खासै राम्रो भएको छैन। सर नमस्कार, एचडिएल र इबिएलमा लङ टर्मको लागि हजुरले कुन छान्नुहुन्छ? अब यो चाहिँ अब छुट्टा छुट्टै सेक्टर भयो होइन, तैपनि अब तपाईँले भनिसकेपछि कसरी हेर्ने हो, म भने कसरी हेर्थेँ भन्ने कुरा चाहिँ मैले गर्ने भएँ है त। अब दुईवटा सेक्टर पनि अलग अलग भयो र यिनीहरूको नेचर पनि अलग अलग हुन्छ। जस्तो ब्याङ्कहरूको यहाँ यत्रो 15 अर्ब रिजर्भ छ, 13 अर्बको पेड अप क्यापिटल छ। यो रिजर्भ चाहिँ उसले राख्नै पर्ने रिजर्भ राखेको हो भने उसले बाँड्न मिल्ने प्रोफिट चाहिँ 5 अर्ब 50 करोड छ। तर यो Q4को आएपछि यस्तो हुन्छ भने यदि अन्यको चाहिँ रिटेन अर्निङ र रिजर्भ भनेको एक ठाउँ रिजर्भमा हुन्छ, उनीहरूको खासै म्यान्डेटरी त्यस्तो धेरै राख्नुपर्ने हुँदैन। र अब हिस्ट्री हेर्ने भने मैले पहिले इबिएलको हेरेँ, इबिएलको हिस्ट्रीको यस्तो छ है डिभिडेन्ड। अब एचडिएलको हेर्नुभयो भने त अब त्यो विचित्रै छ। यहाँ हेर्नु न कति 21, 102, 100, 100% त्यही पनि बोनस सेयर दिएर। र मैले टाइम टाइममा कुरा गर्छु, एचडिएल चाहिँ अलि स्पेसलै हो क्या, एकदमै धेरै कमाइदिएको स्टक हो र यही कन्टिन्यू रहने हो भने त आँखा चिम्म गरेर एचडिएल किन्दा हुन्छ। तर एउटा चाहिँ मैले देखेको चाहिँ के हो भने ब्याङ्किङ भनेको चाहिँ अलिकति लङ रनसम्म स्याचुरेसनमा नजाने भयो, ठुलो एकैचोटि प्रफिट नदिए पनि, जस्तो यहाँ हेर्नु भने पनि स्टेबलै प्रफिट छ र पछिसम्म पनि यस्तो हुनसक्छ। अब यो इन्डस्ट्री अथवा म्यानुफ्याक्चरिङको चाहिँ के हुन्छ भने पछि कम्पिटिसन बढ्दै जाँदाखेरि र यसले पनि एउटा लेभलको क्यापिटल पुर्याइसकेपछि प्रोडक्सन त्योभन्दा बेसी बढाउन अथवा सेल्स बढाउन नसक्ने अवस्था रह्यो भने चाहिँ यो स्पिडको बोनस चाहिँ कम हुनसक्छ। त्यो हिसाबले मैले एउटा कुरा गरेँ। अब अर्को चाहिँ तपाईँलाई सिधा मैले कुरा गर्नुपर्दाखेरि यहाँ लगेर कुरा गर्नुपर्ने हुन्छ। यो सिग्नलमा पी रेसियो इबिएलको 19.57 छ। अब हिमालयन डिस्टिलरीको पी रेसियो कति छ, 40 छ भने चाहिँ ब्याङ्क सस्तो भइहाल्यो अहिलेलाई। तर त्यो यसमा चाहिँ के छ भने बोनस सेयर दिनेको चाहिँ छुट्टै तरिकाले भ्यालुएसन गर्नुपर्ने हुन्छ क्या। अनि फेरि सेक्टरको पनि कुरा थियो। र अर्को सबभन्दा धेरै हेर्ने सस्तो र महँगोमा एचडिएल महँगो देखियो धेरै नै। अर्को हामीले हेर्ने डिभिडेन्ड यिल्ड 2.14 छ एचडिएलको भने एभरेस्टको डिभिडेन्ड यिल्ड 2.77 अलिकति राम्रो देखियो। त्यस्तै अर्को छ पे आउट रेसियो 86.55 छ हिमालयन डिस्टिलरीको भने यसको पे आउट रेसियो 54 छ। यो यसरी नै हेर्ने हो। अब कति हेर्ने भन्ने कुरा पनि आउँछ। पी हेर्नु पर्यो, dividend yield, pay out ratio यसरी नै हेर्ने हो। सबभन्दा धेरै हामीले पी र डिभिडेन्ड नै हेर्ने हो। अब त्यसरी हेर्दाखेरि चाहिँ अब अघि मैले दुईवटा कन्डिसन भने, एउटा लङ रनको लागि ब्याङ्क कन्टिन्यू राम्रो रहन सक्छ भने, तर अब यहाँ फेरि ट्रेड पनि गर्ने हो भने चाहिँ अब यहाँ हेर्नु त कत्रो ग्याप छ एचडिएलमा। सो एचडिएलबाटै राम्रो कमाउन सक्ने देखिन्छ, यत्रो त ग्याप हुँदैन होइन। तपाईँलाई म यहाँ पनि देखाउँछु, यहाँ हेर्नु हो भने यहाँ 10%भन्दा माथिको ग्याप यहीँ यति नजिकै देखिन्छ। तर ब्याङ्कहरूमा त्यस्तो हुँदैन। अब ब्याङ्कको हेर्नु हो भने इबिएल यो त अझ पिकमा रहेछ, अहिले किन्दा त खासै ग्यापै छैन, यो त अब रेसिस्टेन्स लेभलमै छ, यसको त्यता त कुरै गर्न मिलेन। त्यसले गर्दाखेरि अलिकति लामो समय एकदम आँखा चिम्म गरेर राख्छु भन्ने हो भने चाहिँ ब्याङ्कै किन्दा हुन्छ, अहिले यस्तो देखियो भने रेगुलर हुन्छ। अब तर अहिले चाहिँ 2-3 वर्षलाई हेर्दै वाच गर्दै गर्छु, बेसी कमाउनेमै लाने बरु सिफ्ट गरौँला भन्ने हो भने चाहिँ म चाहिँ एचडिएलमै जान्थेँ। त्यो हिसाबले चाहिँ कुरा गरेँ, किनभने ठ्याक्कै तपाईँले मेरो एउटै हुँदैन नि त। सर यो शिवमको एनालिसिस गरिदिनुहोस् न। शिवम भनेको शिवम भन्ने बित्तिकै म्यानुफ्याक्चरिङमा गयो। हुन चाहिँ शिवम एकदमै राम्रो हो। अब यहीँ हेर्नु न, शिवम हेर्नु भने यहीँ छ, आठौँमा छ छन चाहिँ, तर युएनएल, बिएनटी, बिएनएल, एनएलओ यतिलाई चाहिँ आउटै गर्नुपर्छ हामी, किनभने यसको छुट्टै कुरा छ। एनएलओ पाउँदै पाउँदैन, बिएनएल र बिएनटी एकदमै महँगो छन्, त्यसले गर्दा हामी किन्न डराउँछौँ। तीमाथि पी रेसियो त यहाँ पोहोरको घाटाले गर्दा नेगेटिभ छ, तर योपल्ट इपिएस आइसक्यो, Q4 को आएपछि यो पनि कुरो मिल्छ। अनि सर्वोत्तम छ, आरएसएमएल छ, अनि शिवम छ। आरएसएमएलको 139 पी छ, अनि यसको कुरा महँगो भइगयो भने चाहिँ शिवम त 35 मात्रै छ। अब तपाईँले पीबाट, इयरली पीबाट हेर्नु भने त यहीँ तेस्रो नम्बरमै आइहाल्छ। एनएलओ र एनएलओ किन्न पाइँदैन, युएनएल किन्न सकिँदैन भन्ने बित्तिकै सर्वोत्तम पछि त शिवम नै आयो भने चाहिँ शिवम राम्रो छ। अब यसको अर्को कुरा हेरौँ, त्यहाँ मात्रै हेरेर हुँदैन, यसको रिजर्भमा कति पैसा छ, डिभिडेन्ड दिन सक्छ कि सक्दैन। अब 5 अर्ब 59 करोडको क्यापिटलमा 4 अर्ब 77 करोड त रिजर्भै छ। 50% डिभिडेन्ड दिए पनि केही फरक पर्दैन, किनभने ब्याङ्कहरूको जस्तो जस्तो म्यान्डेटरी रिजर्भ धेरै राख्नु पर्दैन, तर उनीहरूले राख्छन् क्या, यी राम्रै दिइरहेछ। तैपनि 12.5, यो 12-15% 20% दिनलाई यसलाई दिन चाह्यो भने छन चाहिँ छ है। त्यति कुरा मैले भने। अब हामी जाउँ यसको टेक्निकल चार्टमा सरी। अब टेक्निकल्ली चाहिँ त्यो फन्डामेन्टली मैले हेरेँ, अब टेक्निकल्ली चाहिँ यसको पनि अलिकति त्यति धेरै ग्याप चाहिँ छैन। अब किन्दाखेरि हामीले किन्न पाइने भनेको 625 भन्दा तल पाइयो भने दङ्ग परेर किन्ने हो भने चाहिँ अहिले 637मा छ, 12 रुपियाँको मात्रै फरक छ। र हामीले अब अहिले यहीमै किन्यो भने पनि हामीले बेच्ने भनेको पहिलो हामीले बेच्ने भनेको यहाँ छ 8% जतिको प्रोफिट त यो रेसिस्टेन्समा बेच्दाखेरि 690तिरै बेच्दाखेरि पनि पाइने रहेछ। तर अब हामीले अलिकति ल्याउन सक्छौँ कि अलि माथि 700तिर भन्ने हो भने चाहिँ फेरि त्यो 10% जतिको कुरा त आउँछ। तर यो अलिकति घट्दैछ, त्यसले गर्दा तपाईँले किन्न खोज्नु हो भने अलिकति पर्ख्यौँ न। मैले भन्ने चाहिँ कुरा के हो भने यो लेभल है, सरी यहाँ के भयो, मैले भन्ने लेभल चाहिँ हामीले त्यही 625 भन्दा मुनि किन्न खोज्नु चाहिँ एकदमै राइट डिसिजन हुन्छ अहिलेलाई भन्न चाहेँ है त। एनएलआइसीको एनएलआइसी है, एनएलआइसी चाहिँ भन्नुभएकोलाई योपालि एनएलआइसी अलिकति तल नै छ है त। यो एनएलआइसिएल हो। एनएलआइसी चाहिँ अलिकति अहिले त्यति राम्रो छैन, जम्मा 6.4को इन्कम छ, यो 4.28 थियो, 172 पी छ, एकदमै महँगो छ। त्यसले गर्दा यसमा चाहिँ अब तपाईँले किन्न खोज्नुभयो भने यति महँगो किन्नु हुँदैन। अब यसको 9 अर्ब 48 करोड क्यापिटल पनि एकदमै धेरै भइसक्यो, अब 95 करोडको मात्रै रिजर्भ छ। अब यसमा कति म्यान्डेटरी हो थाहा छैन। यो भने चाहिँ यो पनि रिजर्भ हो, तर यो चाहिँ 1 अर्ब 54 करोड यो चाहिँ चलाउन पाउँदैन, यो स्ट्रिक हो। अब यसमध्येबाट केही डिभिडेन्ड दिने कुरा हो। अब डिभिडेन्डको हिस्ट्री हेऱ्यो भने 20-21 राम्रै दिएको छ। अब यस्तोमा के हेर्नुपर्छ भने पोहोर कति हुँदा यति डिभिडेन्ड दिएको थियो, 5% त अझै बोनस दिँदैछ यार, त्यत्रो क्यापिटल धेरै हुँदा पनि। 1 अर्ब 24 करोड हुँदाखेरि त्यति डिभिडेन्ड दिएको रहेछ, योपल्ट पनि अब 95 करोड भइसक्यो, त्यो लेभलमा पुगिहाल्छ भनेपछि त्यति नै डिभिडेन्ड चाहिँ फेरि पनि आश गर्न सकिन्छ। अब टेक्निकल्ली हेर्दाखेरि 739 भनेपछि टेक्निकल्ली त बाईकै ठाउँमा छ है। यो अब क्यापिटल गेनको लागि चाहिँ अब बेच्ने 780मा हो, खासै ठुलो प्रोफिट त हुँदैन एक पहिलो लटमा, तर अलिकति राम्रो बजार भयो भने चाहिँ 840तिर बेच्दाखेरि चाहिँ राम्रै 12% जतिको प्रोफिट हुने देखिन्छ। तर अझै पनि यो यसो हेर्दाखेरि तल झर्ला कि जस्तो छ। अब हेरौँ, अब यो बटम चाहिँ बटमै हो, यो डिमान्ड जोनै हो, यहाँबाट फर्किने सम्भावना एकदमै हाई छ है। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ विचार गर्नु पऱ्यो तपाईँले, यसलाई चाहिँ तल किन्ने नै हो भने चाहिँ यो तल आउँछ कि माथि आउँछ भनेर हेर्नु पऱ्यो। तलतिर जाने जस्तो भने अलिकति पर्खिने, जति सस्तो भेटिन्छ त्यति किन्ने हो। जस्तो एक लट यहाँ 700सम्म पनि जान्छ कि भनेर आश गरौँ, घट्दैछ भने किन्दै नकिन्ने, बढ्ने भयो भने मात्रै हेर्ने भन्ने कुरा चाहिँ, किनभने ओभरअल मार्केटको सेन्टिमेन्टसित पनि चल्नुपर्छ क्या। सर सर्वोत्तम सिमेन्ट किनिएको एक महिना अघि 815मा कस्तो छ भनिदिनु पऱ्यो। सर्वोत्तम सिमेन्टको लकिन कहिले खुल्यो? ल लकिन हेर्नु है त पहिले, ए अझै 7 महिना बाँकी रहेछ है त। अब त्यो हिसाबले हेरौँ, तर अब नर्मल्ली अब मान्छेहरू किन्न चाहिँ डराउन थाल्छन् ट्रेडको हिसाबले चाहिँ यस्तो भएपछि होइन। यी अब यतैबाट डर सुरु भइसक्यो नि, यहाँ हेर्नु न, यहाँ 933 भएको 785मा झरिसक्यो, त्यो हिसाबले डराउन थालिसक्यो। तर अब अलि प्लेयरहरूसित स्टक भयो भने चाहिँ पछि बढाउँछन्। त्यसले गर्दा तपाईँले ट्रेडिङको लागि अब कतिमा किनेको भन्नुभयो भने 815मा किनेको छ, 815 भनेको यहाँ हो पहिलो रेसिस्टेन्स, अब यही नै हो 815 नै। अब तपाईँले बेच्ने भनेको चाहिँ 870तिर बेच्ने टार्गेट राख्दै गर्नु होला। अब बजार सुध्रियो भने त्यतिमा बिक्री हुन्छ, नत्र भने चाहिँ बुक क्लोज हुन 2 महिना जति रहेपछि चाहिँ बेच्न हेर्नुपर्ने हुन्छ घटे पनि।
तर यसको फन्डामेन्टलको हामी कुरा गऱ्यौँ भने अलि राम्रै छ क्या। त्यो भएर तपाईँले अब 815ले कति चाहिँ जस्टिफाई गर्छ त्यो हेरौँ न त। किनभने सर्वोत्तम चाहिँ युएनएल पछि किन्न पाइने मध्येको म्यानुफ्याक्चरिङको सबभन्दा सस्तो नै सर्वोत्तम हो। यहाँ 25 हुँदा 31 थियो भने यहाँ 23 हुँदाखेरि ल त्यो 31बाट 32 या 33 होला भनेपछि यो अहिले पनि सस्तो नै छ है डिभिडेन्डको हिसाबले, त्यो फेरि त्यो क्यापिटल गेनको हिसाबले भने होइन। अब यहाँ हेर्नुभयो भने 5 अर्बको क्यापिटल, 5 अर्बकै रिजर्भ Q3मै छ भनेपछि Q4मा त टन्नै हुन्छ। पहिले Q4मा 5 अर्ब नै हुँदाखेरि यसले कति डिभिडेन्ड बाँड्यो भन्दाखेरि 20% डिभिडेन्ड बाँड्यो है। अहिले पनि 20% बाँड्न त केही पनि गाह्रो छैन, अब बाँडेन भने अलग्गै कुरा हो, नत्र भने त जबकि यहाँ 5 अर्ब थियो अहिले 5 अर्ब छ। अब यो त Q4को जोडिनै बाँकी छ, 1 अर्ब यहाँ जोडिन्छ भनेपछि 6 अर्ब हुन्छ, मजाले 20% दिन्छ। त्यसले गर्दा तपाईँले डिभिडेन्डको लागि राखे पनि केही फरक चाहिँ पर्ने देखिनँ। 10 र 50 कित्ते भन्नुभन्दा नि बुक बिल्डिङ विधिलाई अलि बढी प्रायोरिटी दिनुपर्छ हो, उहाँले भन्नुभएको ठिक हो है। यो मैले पनि त्यो बुक बिल्डिङको कुरा गरि नै राखेको हुन्छु। अपीले के कति डिभिडेन्ड दिने सम्भावना छ, यो होल्ड गर्दा कस्तो होला? अब अहिले नै त थाहा हुँदैन, किन त्यसो भनेको भने Q4को रिजल्ट आएको छैन। यो 28 रुपियाँ यो सस्तो नै, सरी 28 पी सस्तो नै छ। यो अलिकति होल्डिङ कम्पनी जस्तो है, एउटै हाइड्रो मात्रै नभएर यसले अरू अरू हाइड्रोमा पनि हालेको हुनाले चाहिँ फ्युचरमा अरूको इन्कम र अरूको सेयर बेचेर आएको क्यापिटल, उसलाई भएको क्यापिटल गेन पनि ब्यालेन्स सिटमा आउँदाखेरि चाहिँ राम्रै डिभिडेन्ड दिन पनि सक्छ पछि। जस्तो यहाँ 67 करोड रहेछ पोहोरको Q4मा, त्यही पनि उसले बोनस सेयर पनि दिएछ। कति दिएछ हेर्नु त, बोनस सेयर 5, बोनस सेयर मात्रै दिएको रहेछ, ल 5%ै सम्झिनुहोस्। अब योपालि त्यही रेसियोमा हेर्ने हो भने 67 करोड मात्रै हुँदा उसले 5% बोनस सेयर दियो। अब अहिले त 97 करोड भइसक्यो अहिले नै, यो चारवटामै भनेपछि त 1 अर्ब 15 करोड जति त हुने देखियो यही रन रेटमा गयो भने। भनेपछि फेरि उसले 5देखि 10% डिभिडेन्ड दिन चाहिँ सक्छ। अब दिन्छ दिँदैन भन्ने कुरा चाहिँ फेरि अलग्गै कुरा भयो। सर यो समयमा किन्न कुनै हुने स्टक छ भन्नुहुन्छ होइन, स्टक त थुप्रै हुन्छ नि, तर अब मैले नै त यसरी स्टक त मैले भन्दिनँ होइन, विभिन्न अध्ययनको क्रममा तपाईँले निकाल्नुपर्ने हुन्छ। सर कोरबेल डेभलपमेन्टको एनालिसिस मैले अस्ति पनि गरेको थिएँ, अब तपाईँले भनिहाल्नु भर्खरकै दुई यो तपाईँले हेर्नु भएन जस्तो छ, अस्ति भर्खर मैले यो त धेरै मेहनत गरेरै गरेको छु। अब यसको चाहिँ कोर बिएलको चाहिँ खास पहिले यसको इपिएस 2.68 थियो, तर अहिले चाहिँ यसको सुध्रेर यति भएको छ, तर पनि स्टिल पी चाहिँ 396 छ। 1 रुपियाँ कमाउन 396 लगानी गर्नुपर्छ 1065 हुँदा। अब यसको भित्र गुदी के छ त, यसले डिभिडेन्ड दिन सक्छ कि सक्दैन, रिजर्भमा कति पैसा छ, त्यो एक ठाउँमा पुलुक्क इपिएस राम्रो देखेर मात्रै पनि डिसिजन लिनु हुँदैन। अब तपाईँले हेर्नु भने रिटर्न अर्निङै नेगेटिभ छ, 5 करोड त उसको जम्मा 52 करोडको क्यापिटल छ, 5 करोड अलरेडी उसको लस छ है। अनि यता तलतिर हेर्नु हो भने एनपिएल 6% भन्ने त ठिकै हो, कार त यसको टन्नै रहेछ, कारको के समस्या भएन। यो कारणले गर्दाखेरि उसले डिभिडेन्ड दिन सक्ने सम्भावना छैन। Q4मा कि त एकदम चमत्कार गरेर 10 करोड नाफा गर्नु पर्यो अनि मात्रै यो चाहिँ हुन्छ, त्यस्तो सम्भावना छैन। त्यसले गर्दा यो कोर बिएलको फन्डामेन्टल्ली केही पनि मैले चाहिँ हो भने आश गर्दिनँ। अब तपाईँलाई म टेक्निकल हेरिदिन्छु, यो एकदमै चर्चामा छ र यहाँ हेर्नु न कहाँ कहाँ पुग्छ, कहिले 3100 भन्दा माथि पुगेको देखिसक्यो, यहाँ तपाईँले देख्नुभयो होइन 3200को छेउछाउ। अब यो अहिले यस्तो घटेर सार्प यहाँ आएको छ, यत्रो भोल्युमसहित सेल भयो। अब कसले किने कसले बेचे यो अलिकति गाह्रै कुरा छ, तर आज चाहिँ फेरि अलिकति अब बटममा पुगेर अब चाहिँ यहाँभन्दा के घट्ला भनेर मान्छेले किने जस्तो देखिन्छ। भोल्युम त ठुलो आएको छैन, तर आज हेर्नु त यहाँ बुलिस माराबजु क्यान्डल बनेको छ। त्यसले गर्दा अलिकति कसैको आश चाहिँ होला टेक्निकल्ली यसमा कमाउने। र अब त्यो हो भने चाहिँ 1500, अब जस्तो यति सस्तो नि त 1065 छ, अलिकति यहीँ बढ्दा पनि 1300तिरै बेच्दाखेरि पनि झ्याम्मै नाफा हुने चाहिँ देखिन्छ। स्टेप स्टेप छन् यसका चाहिँ अब रेसिस्टेन्सहरूलाई सार्दै लाने। तर अब कुरो के छ भने नाफा साफा दिँदैन, 1000 रुपियाँ कसले हाल्दैछ, त्यो जसले किन्दैछन् 1000 रुपियाँभन्दा माथिमा, अहिले त आज 1065, यो अझ यत्रो माथि माथि कसले किन्दैछन्, अब उनीहरूले भोलिदेखि किन्न छोडिदियो भने के गर्ने? त्यसले गर्दा म चाहिँ यस्तोमा एकदमै केयरफुल हुनु भन्छु। एकदमै रिस्क लिएर ठिक छ म त रिस्क लिएरै खेल्ने हो, बरु स्टप लस गर्छु भन्ने हो भने चाहिँ गर्दा भयो, तर कुरो चाहिँ फेरि त्यो है। कोरबिएलमा मैले भनिसकेँ। अल्छी लाग्दो बजारले गतिलो सङ्केत गर्दैन 80-50तिर। हजुर जिएलएच कस्तो छ सर? जिएलएच पहिले तपाईँलाई म फन्डामेन्टलकै कुरा गरिदिन्छु है। जम्मा 2 रुपियाँ इपिएस छ भनेपछि कति नाफा दिने है, पहिलो यहाँबाट सुरु गरौँ। अब यसको हिस्ट्री के छ, रिजर्भमा टन्न पैसा छ कि के थाहा, होइन, त्यो पनि हेर्नु पऱ्यो। अब रन चाहिँ 1 अर्ब 80 करोडको क्यापिटलमा 20 करोडको रिजर्भ भनेको डिभिडेन्ड दिन चाहिँ चाह्यो भने सक्ने रहेछ, तर अहिलेसम्म यसले डिभिडेन्ड दिएको छैन। अब यसको बरोइङ कति, बरोइङ एकदमै धेरै रहेछ नि त, 8 अर्ब 20 करोडको बरोइङ छ आमामा, 1 अर्ब 80 करोडको क्यापिटलमा। अब यो यसलाई लोन तिर्नलाई उसले कुनै क्वार्टरमा नाफा भएन भने लोन तिर्न अभर पर्छ भनेर राखे पनि हुनसक्छ र योपालि उसले डिभिडेन्ड दिन पनि सक्छ। यत्रो 20 करोड छ, किन साँचिरहने हो होइन? 5देखि 10% डिभिडेन्ड दिन चाह्यो भने सक्ने देखेँ मैले एकातिर होइन। त्यसपछि टेक्निकल्ली हेरौँ, टेक्निकल्ली पनि खासै तल घट्न दिँदो रहेनछन्। अब यो राम्रै जोनमा छ, त्यति घटिहाल्ला जस्तो देखिएन। त्यसले गर्दा यसमा टेक्निकल्ली किन्ने हो भने 275तिर बेच्नुपर्ने हुन्छ, अलिकति नाफा त हुन्छ। 250मा बेच्दाखेरि 60 जति पर्दाखेरि खासै धेरै नाफा चाहिँ हुँदैन, 5-6% नाफा हुनसक्छ। नभए अलिकति राम्रो बढ्दै गयो भने चाहिँ 285तिर बेच्दाखेरि अलिकति राम्रै नाफा हुने देखियो। अब तपाईँले यो टार्गेट एकदमै हेर्नुभयो भने त 325तिरको टार्गेट यतातिर हेर्नुभयो भने, तर यो गर्नलाई चाहिँ अलिकति ओभरअल बजार पनि बढ्ने र यहाँ अलिकति प्लेयर पनि लाग्ने सिचुएसन चाहिँ हुनुपर्छ, नत्र भने अब डिभिडेन्ड दिन्छ दिँदैन अलिक शङ्कास्पद चाहिँ छ। दिन चाहिँ चाह्यो भने दिने हो। हात्ती कस्तो सर भन्नुभएछ। हात्तीको प्रमोटर लकिन तुरुन्तै खुल्दैछ है, एकदमै याद गर्नुपर्ने कुरा छ। यो इन्भेस्टमेन्ट कम्पनी हो, त्यसले गर्दा यसको चाहिँ फेरि रिटेल प्रमोटर टन्नै छन्। मैले थाहा पाएको कुरा तपाईँलाई भनिदिन्छु, यसमा रिटेल प्रमोटर टन्नै छन्। यो लकिन खुल्ने बित्तिकै यस्तो राम्रो प्राइस छ नि त यहाँ। अब पी रेसियो नै 455 छ, 1 रुपियाँ कमाउन 455 तिर्दैछन् मान्छेले। 693मा 50 रुपियाँको सेयर बिक्दैछ, अथवा 700 नै भन्नु, 1400मा बिक्री भइरहेछ, जबकि 0.95को यसको अर्निङ पर सेयर छ। अथवा त्यसलाई 100 मान्दाखेरि यसको पनि लगभग भनौँ न 2 रुपियाँको छेउछाउको यसको इपिएस छ। अब यस्तो कम्पनीमा चाहिँ अब यो लकिन खुल्ने बेलामा किन्ने कुरा चाहिँ मेरो विचारमा सही हुँदैन। किन्ने हो भने लकिन पछि किन्ने। यसको 18 सेप्टेम्बरमा लकिन खुल्दैछ, त्यसले गर्दा तपाईँ एकदमै डराउनु होला, धेरै दिन छैन, एक महिना पनि छैन। र यसको हेर्ने हो भने रिजर्भ अब 1 अर्ब 58 करोडको सानै हो क्यापिटल चाहिँ होइन, र 55 करोड यसको रिजर्भमा पनि छ, तर खासै त्यस्तो प्रोग्रेस छैन। अब पोहोरको साल यसले 10% डिभिडेन्ड दिएको थियो, सरी 12 रहेछ, ए 10 10 12 दिएको रहेछ। अब यो कसरी हेर्नुपर्छ भने पोहोर उसको 71 करोड प्रफिट हुँदाखेरि 12 दियो भनेपछि अब योपालि पनि 71 करोड त हुन्छ, Q3को मात्रै आउँदैछ भनेपछि त्यही अब यहाँ अलिकति क्यापिटल बढाएको छ पोहोर, त्यसले गर्दा 10% डिभिडेन्ड दिन सक्छ। तर 10% डिभिडेन्ड दिने भनेको पनि त्यो निकै नै महँगो हो। त्यो डिभिडेन्डको रेट चाहिँ अब भनौँ न डिभिडेन्ड यिल्ड चाहिँ 1% जस्तो मात्रै हुन आउँछ। त्यसले गर्दाखेरि अब किन्ने बेला चाहिँ अहिले पटक्कै होइन भन्ने मेरो विचार चाहिँ रह्यो। रिजन पनि तपाईँलाई दिएँ। सर पिसिआइएल कहिले किन्दा राम्रो हुन्छ? पिसिआइएल एकदमै नयाँ हो। अब तपाईँले के का लागि किन्न खोज्नुभएको हो? अब यदि तपाईँले ट्रेड गर्नलाई किन्न खोज्नुभएको हो भने घटेर 580तिर आयो भने किन्नलाई एकदमै ठिक हुन्छ भन्ने मलाई लाग्छ होइन। 580तिर किन्न पाइन्छ कि भन्ने। अनि त्यसपछि तपाईँले बेच्नलाई चाहिँ 680 भन्दा माथि बेच्दाखेरि राम्रै लगभग भनौँ न 16-17%कै प्रफिट हुन्छ, तर इन्भेस्टमेन्टको लागि चाहिँ किन्नु हुँदैन। अनि त्यति भइसकेपछि मैले त तपाईँलाई फेरि के छ त यसको हिसाब किताब पनि हेरिदिनु पऱ्यो, फन्डामेन्टल होइन। यहाँ जम्मा 2 रुपियाँ इपिएस देखिरहेको छु म, 305 यसको पी रेसियो छ, 1 रुपियाँ कमाउन 305 रुपियाँ हाल्नु पर्दैछ। तर यसले पुरानो अहिले कमाइ नराम्रो भए पनि पहिलेदेखि रिजर्भ राख्ने बानी रहेछ है, यसले बाँड्दो रहेछ प्रफिट। 3 अर्ब 75 करोडको क्यापिटलमा 1 अर्ब 10 करोडको रिजर्भ भनेपछि त त्यसरी हेर्नु भने त यसले 30% जति 25-30% डिभिडेन्ड दिन सक्ने पैसा चाहिँ छ। तर यो अलिकति अब इन्डस्ट्रीमा ठुलो क्षति भयो भने चाहिन्छ भने रिजर्भ राख्ने होला, त्यसले गर्दा उसले बाँड्छ बाँड्दैन चाहिँ भन्न सकिएन। सर एसएनएलआई 454को बाई छ, फुल एनालिसिस। अब फुल भनेपछि एसएनएलआई फन्डामेन्टल्ली यो राम्रै कम्पनी हो। एसएनएलआई हेर्नुभयो भने यहाँनिर छ, अझ अहिले अलिक घटेछ। पहिले यहाँ त इपिएस पहिलेको 12 रोलिङको इपिएस त 10 रुपियाँ 48 पैसा थियो, 39को पी बसेको थियो भने अहिले अलिक घटेछ। अब Q4मा अलिकति सुध्रिँदा यही रेन्ज आयो भने यसलाई ठिकै भन्न सकिन्छ। अब यसको हिस्ट्री के छ त्यो हेर्नु पऱ्यो। अब यसले Q4मा पोहोर रिजर्भ एन्ड सरप्लस यसको 2 अर्ब 23 करोड थियो, अब अहिले एकदमै घट्यो, 65 करोडमा झऱ्यो। किन उसले रिजर्भ पोहोर त फुल मतलब हेभी युटिलाइज गर्यो। किन हेभी युटिलाइज गर्यो भने यसले बोनस सेयर दिनुपर्ने थियो, 5% मात्रै दिएछ, 20% डिभिडेन्ड दियो, 25-20 कन्टिन्यू 2 वर्ष भयो यस्तो राम्रो डिभिडेन्ड दिएको छ।
अब अहिले चाहिँ त्यो डिभिडेन्ड दिन सक्नलाई अलिकति हुन चाहिँ अब 65 करोडबाट डिभिडेन्ड दिन त यसो हेर्दाखेरि अब 65 करोड छ, यसमा अब Q4 को थपिँदाखेरि यस्तै रन रेटमा गयो भने पनि 80 करोड जति हुन्छ। 80 करोड भनेपछि 10% 12% डिभिडेन्ड दिन त सक्छ, तर अब के गर्छ भन्न चाहिँ सकिएन, नराम्रो चाहिँ होइन। अब तपाईँले किनेको प्राइस भन्नुभयो कति भन्दाखेरि 454। अब त्यो प्राइस नै आइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भने टेक्निकल कुरा हेर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ के गर्न खोज्नुभएको भनेर। अब तपाईँ 454 हो, तपाईँले तुरुन्तै चाहिँ नाफा गर्न सक्ने सम्भावना एकदमै कम छ। यो 463 त तपाईँले पर्खिनै पर्यो, तर एकदमै राम्रो सुधार हुँदै गयो भने 474 हुँदै अर्को टार्गेट चाहिँ यतातिर 500तिरको टार्गेट चाहिँ यसमा राख्न सकिन्छ। तर यसले Q4 को रिजल्ट पनि राम्रो निकाल्नु पर्यो, ओभरअल मार्केट पनि सुध्रिनु पर्यो, यो मात्रै बढेर जान गाह्रो छ। अब यदि भन्ने हो भने यो स्मार्ट मनीहरूले किन्ने पोइन्टमा आइसकेको रहेछ। बरु त्यस्तो छ भने तपाईँले एउटा काम चाहिँ गर्न सक्नुहुन्छ। अब यहाँबाट फर्किन थालेको देख्नुभयो भने त्यतिखेर बरु पैसा छ भने एभरेजिङ गर्दा पनि यसले चाहिँ बिगार्छ भन्ने मलाई लाग्दैन, किनभने एकदमै तलै प्राइस आइसकेको छ। तर फेरि अर्को क्यान्डल पनि रेड बन्दै अझै तलतिर जाने विचार गरेर आरएसआई पनि भने चाहिँ पर्खेर अनि अन्तिममा फर्केपछि मात्रै किन्यो भने यसमा चाहिँ तपाईँको एभरेजिङ राम्रो हुने चाहिँ मैले देखेँ है, किनभने कम्पनी चाहिँ यो राम्रै हिस्ट्री भएको कम्पनी हो नि त। रावा कस्तो छ भन्नुभएछ, 11 12 भनेको 37, अब फन्डामेन्टल पनि ठिकै रहेछ, किनभने 37को पी भनेको त राम्रो हो नि त हाइड्रोमा है। मैले चाहिँ हो यो आधारमा भनेको है, किनभने यसले नेगेटिभ बनाएको छ क्या त, पी राम्रो देखे पनि यहाँ पनि नेगेटिभ थियो अर्निङ रिजर्भ, यहाँ पनि नेगेटिभ थियो भने त यसले डिभिडेन्ड दिन सक्दैन। अब पहिले पनि डिभिडेन्ड दिएको छैन, त्यही आधारमा मैले नराम्रो भनेको। त्यो त्यहाँ इपिएस मात्रै देखेर नआत्तिनु होला, यसको यहाँ घाटामा चलिरहेको छ क्या, रिटर्न अर्निङ नै घाटा हुनु भनेपछि त रिजर्भ नै घाटा हुनु भनेपछि त पैसै यहीँ छ नि त। सो त्यो भएकोले गर्दाखेरि अब कम्पनी चाहिँ एकदमै सानो हो, 28 करोडको, त्यही भएर प्लेयरहरूले प्राइस चाहिँ माथि चलाइरहन्छन्। अब त्यो हिसाबले चाहिँ तपाईँले फेरि अब प्लेयरले चलाउन्जेलसम्म चाहिँ एउटा अब यहाँ यसको लकिन पनि खुलेको रहेछ है, 420 भनेको महँगै हो। लकिन हेर्नु न, लकिन खुल्ने बेला कसरी डाउन हुन्छ। अब यो अझै अलिकति घट्ला, घटेर बढ्न थालेपछि अलिकति ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब जस्तो 400तिर किन्न भेट्नुभयो भने 450तिर बेच्न पाइने त्यस्तो खालको ट्रेडिङ चाहिँ, रिस्की ट्रेडिङ चाहिँ गर्न सकिन्छ, नत्र भने डिभिडेन्ड खाने चाहिँ अहिले आज देखिएन। अब Q4 मा एकदम चमत्कारिक रिजल्ट ल्यायो, फेरि अलग्गै कुरा। Sir new IPO new listing share buy गर्ने आइडिया तरिका सिकाउनु न सर। ए मैले यसको विषयमा पहिले भिडियो बनाइसकेको छु, यसमा चाहिँ सकिँदैन है किन्न, तपाईँ हामीले छोडिदिए हुन्छ भनेको त्यो एकदमै त्यो सप्लाई नआएका बेलामा कसले कसले कुटकुट किन्छन्, त्यो 10 20 50 किता हामी त्यसकोमा एकदमै यो रिस्की हुन्छ, दिनभरि रुँगे पनि हुँदैन, किनभने त्यो सबभन्दा पहिले हाल्नुपर्छ, त्यस्तो गर्न सकिँदैन। अनि जब सप्लाई आउँछ त्यतिखेर किन्न सकिन्छ, त्यतिखेर कुनै कुनै बेलाले फाइदा दिन्छ, तर धेरै जसो बिगार्ने नै सम्भावना हुन्छ। एमएनबिएल हेरिदिनु सर लङ टर्मको लागि। एमएनबिबिएल एकदमै राम्रो हो पहिले, अब ठिक्क ठिकैमा आएको छ भनेको यहाँनिर त इपिएस 21 रुपियाँ 94 पैसा रोलिङमा थियो, जसले गर्दा पी 16 थियो, एकदमै राम्रो। तर अहिले एकैचोटि 21बाट पी Q3मा 15तिर झऱ्यो, यसले गर्दा यो पी पनि बिगार्छ। अर्को कुरा Q4 को रिजल्ट कस्तो आउँछ, अब त एकदम Q4 को रिजल्टको बेसमा कुरा गर्नुपर्छ। अब यसको हेर्नुभयो भने 1 अर्ब 46 करोडको रिटेन अर्निङ थियो पोहोरको साल Q4मा, Q3मा 61 करोड थियो। अहिले त यसले त रिटेन अर्निङ त घटाएर 43मा पुर्यायो। Q3 Q3 compare गर्ने हो भने पनि यहाँ 61 थियो, यहाँ 43मा घट्यो। र अब Q4 को कति आउँछ त्यसको आधारमा डिभिडेन्ड हेर्ने हो। यसको 8 अर्ब क्यापिटल छ, त्यसले गर्दा सानो तिनो जस्तो यहाँ 1 अर्ब 46 करोड रिजर्भमा हुँदाखेरि, सरी रिटेन अर्निङमा हुँदाखेरि यसले डिभिडेन्ड दिन सक्यो 18%को है। तर अब त गर्लाम गुर्लुम घट्यो, अनि क्यापिटल पनि 7 अर्बबाट 8 अर्ब पुर्याइसक्यो भनेपछि डिभिडेन्ड दिनलाई अलिकति कम हुन्छ, त्यो चाहिँ विचार गर्नुहोला। अब यही रन रेटमा गयो भने पनि 3 भनेपछि यसले अब खासै ठुलो चाहिँ दिने आश नगर्नु, यसले 60 करोडको जति बनायो भने पनि थोरै थोरै त्यही 4-5% मात्रै हुने जस्तो पो देखेँ मैले। र अर्को कुरा चाहिँ यसले कमर्सियल ब्याङ्क हुन पाऊँ भनेर राष्ट्र ब्याङ्कमा निवेदन दिएको छ भनेर कता कता पत्रिकामा मैले पढिरहेको थिएँ। अब यो कमर्सियल ब्याङ्क भयो भने पनि कमर्सियल ब्याङ्ककै लाइनमा जाँदाखेरि फेरि यो रेटको डिभिडेन्ड, सरी यो रेटको चाहिँ मार्केट प्राइस नहुन सक्छ, त्यो कुरालाई पनि विचार चाहिँ गर्नुपर्ने हुन्छ। तर पहिले चाहिँ यो ब्याङ्कले बवाल कमाइ गरेको, मैले पनि यसमा राम्रो कमाइ पहिले गरेको थिएँ। अब हेर्नु त, अब यो किन्ने 360तिर किन्न सकिन्छ अहिलेको हेर्दाखेरि, र एकदम राम्रो भयो भने त बेच्नलाई 400तिर बेच्न सकिन्छ यो टेक्निकल्ली।
तर अघि मैले भने जस्तो पहिलेको जस्तो चाम चाहिँ यसमा सम्झिनु हुँदैन, क्यापिटल एकदमै धेरै भइसक्यो। ल, तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। लामो भिडियो बनायो भने झर्को हुन्छ, बरु अर्को ल्याउने प्रयास गरौँला। तपाईँसित अर्को भिडियोमा भेट्छु। तर त्योभन्दा पहिले ओभरअल हामीले गरेका एनालिसिस, हामीले भन्दा पनि मैले गरेको एनालिसिस मेरो लागि हो, तपाईँहरूको लागि फिट नहुन पनि सक्छ एउटा कुरा। अर्को कुरा, यो एनालिसिसहरू धेरै दिनको लागि होइन, एक दिनदेखि धेरैमा धेरै 2 दिनको लागि हुन्छ। र अझ भनेको बजार खुलेपछिको अझ अर्को महत्त्वपूर्ण कुरा चाहिँ ओभरअल मार्केट कुन दिशातिर जान्छ त्यसमा चाहिँ यो एनालिसिसलाई चाहिँ टेक्निकल एनालिसिसलाई खास गरिकन डिस्काउन्ट वा प्रिमियम तल जान पनि नराम्रो भयो भने यति चाहिँ तल जान सक्ला, राम्रो भयो भने हो यति माथि जान सक्ला, यो टेक्निकल एनालिसिसको चाहिँ विचार भन्ने कुरालाई पनि हेर्नु होला। र Q4को रिजल्ट पब्लिस गर्दै गर्दा पनि टेक्निकल चार्टहरू पनि एकदमै फरक पर्न सक्छ। सोचेभन्दा धेरै प्रफिट निकालेर रिपोर्ट आयो भने ह्वात्तै माथि जान सक्छ प्राइस, र सोचेभन्दा तलतिर गयो भने ह्वात्तै तल झर्न सक्छ। त्यसलाई पनि समायोजन चाहिँ गर्नु होला भन्न चाहेँ। ल, तपाईँसित अर्को भिडियोमा भेट हुन्छ। बाई।